के तपाईँ आफ्नो जीवनलाई सानो परिवर्तनबाट ठुलो सफलतातर्फ लैजान चाहनुहुन्छ? एटोमिक ह्याबिट, जेम्स क्लियरको यो पुस्तकले साना बानीहरूले कसरी ठुलो परिमाण दिन सक्छ भन्ने कुरा देखाउँछ। यो पुस्तकले तपाईँलाई कसरी सजिलै राम्रा बानीहरू बनाउने र नराम्रा बानीहरू हटाउने भन्ने कुरा सिकाउँछ। यसमा हामी पुस्तकका मुख्य विचारहरू, व्यावहारिक सुझावहरू र तपाईँको जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुराहरू समेट्नेछौँ। यसले तपाईँको जीवनमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ र तपाईँको करियरको विकासमा पनि थप टेवा पुर्याउनेछ। एटोमिक ह्याबिट एउटा यस्तो पुस्तक हो जसले साना र सजिला परिवर्तनहरूबाट राम्रा बानीहरू बनाउन र नराम्रा बानीहरू तोड्न सिकाउँछ। जेम्स क्लियरले भन्छन् कि ठुलो सफलताका लागि ठुलो कदम चाल्नु पर्दैन, बरु साना र निरन्तर परिवर्तनहरूले समयसँगै चमत्कार गर्ने गर्दछ। यो पुस्तकमा वैज्ञानिक अनुसन्धान, लेखकको व्यक्तिगत अनुभव जस्तै उनले खेल चोटपछिको पुनरागमन र व्यावहारिक रणनीतिहरू समावेश छन्। पुस्तकको मुख्य विचार हो, बानीहरू व्यक्तिगत सुधारको चक्रवृद्धि ब्याज हुन्। यदि तपाईँले हरेक दिन 1% सुधार गर्नुहुन्छ भने यो सानो प्रयासले वर्षको अन्त्यमा ठुलो परिमाण दिन्छ। उदाहरणको लागि हरेक दिन 1% सुधार गर्दा तपाईँलाई एक वर्षमा 37 गुणा राम्रो हुन सक्छ। क्लियरले लक्ष्य भन्दा प्रणाली सिस्टममा जोड दिन्छन्, जसमा दैनिक अभ्यास, वातावरणको डिजाइन महत्त्वपूर्ण हुन्छ। उनले बानी बनाउन 4 चरणको चक्र, ह्याबिट लुप र 4 नियमहरू प्रस्तुत गर्दछन्, जसले तपाईँलाई स्वास्थ्य, उत्पादकत्व र व्यक्तिगत लक्ष्यहरू प्राप्त गर्न सजिलो बनाउँछ। प्रथम बुँदा रहेको छ 1% सुधारको शक्ति। साना परिवर्तनहरूले समयसँगै ठुलो परिमाण दिन्छन्। हरेक दिन 1% सुधार गर्दा तपाईँको जीवनमा चमत्कार हुन्छ। यो विचारले परिवर्तनलाई सजिलो र सम्भव बनाउँछ। तपाईँलाई एकचोटि ठुलो कदम चाल्नु पर्दैन, सानो सुरुवातले पनि ठुलो प्रभाव पार्न सक्छ। हामी उदाहरण लिन्छौँ, नेपालको सगरमाथा आरोहण टोलीले सानो सानो सुधार जस्तै राम्रो खाना, नियमित व्यायाम गरेर विश्व रेकर्ड बनाए। यस्तै तपाईँले पनि हरेक दिन एक गिलास पानी पिउन सुरु गर्नुहुन्छ भने तपाईँको जीवन स्वास्थ्यकर हुन सक्छ। लागू गर्ने तरिकामा हामी आफ्नो दिनचर्यामा सानो परिवर्तन गर्नुहोस्, जस्तै बिहान 5 मिनट योग गर्ने। सोच्नुहोस् कि यदि तपाईँले हरेक दिन 1% सुधार गर्नुभयो भने एक वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ र तपाईँलाई यो सानो कदमले तपाईँलाई एउटा सगरमाथा चढ्न लायकको मान्छे पनि बनाउन सक्छ। बानीको चक्र सङ्केत, चाहना, प्रक्रिया र पुरस्कार रहेको छ। विचारमा हामी हरेक बानी 4 चरणमा चल्ने गर्दछ। सुरुमा रहेको छ सङ्केत यानि कि क्लु। बानी सुरु गर्न ट्रिगर जस्तै फोनको नोटिफिकेसन देख्नु जस्तै हो। चाहना यानि कि क्रेभिङ, पुरस्कारको इच्छा जस्तै सामाजिक सञ्जाल हेर्ने। तपाईँलाई सामाजिक सञ्जालले जति बेरसम्म हुक गरेको छ, जति त्यो एडिक्टिभ छ त्यो भयो। त्यसै गरी प्रतिक्रिया रेस्पोन्स, तपाईँले गर्ने कार्य जस्तै फोन स्क्रोल गर्ने। त्यसै गरी पुरस्कार यानि कि रिवार्ड, तपाईँले पाउने फाइदा जस्तै मनोरञ्जन, त्यसै गरी डोपामिनको अनुभव रहेको छ। यो चक्रले बानीहरू कसरी बन्छन् भन्ने कुरा बुझाउँछ र तपाईँलाई आफ्नो व्यवहारमा नियन्त्रण गर्न सिकाउँछ। किताब पढ्ने बानी बसाल्नुहोस्, आफ्नो तकियामा किताब राख्नुहोस्, ज्ञानको चाहना गर्नुहोस्, एक पृष्ठ पढ्नुहोस् र सन्तुष्टि महसुस गर्नुहोस्। आफ्नो नराम्रो बानीको सङ्केत पत्ता लगाउनुहोस्, जस्तै तनावमा चुरोट मद्यपान गर्ने, धुम्रपान गर्ने प्रतिक्रियाहरू ती नराम्रो बानी भए तीलाई हेरेर जस्तै गहिरो सास फेर्ने, योग अभ्यास गर्ने, खेलकुदहरूमा रमाउने बानी बसाल्नुहोस्। तपाईँका बानीहरू स्वचालित रूपमा चलिरहेका छन् र यो चक्रले तपाईँलाई तिनमा नियन्त्रण गर्ने शक्ति दिन्छ। त्यसै गरी व्यवहारमा परिवर्तनका नियमहरू, 4 नियमहरू छन्। राम्रा बानीहरू बनाउन र नराम्रो बानी हटाउन हामी 4वटा नियमको प्रयोग गर्छौँ। स्पष्ट बनाउनुहोस्, मेक it obvious. राम्रा बानीका लागि सङ्केतहरू देखिने तरिकाले बनाउनुहोस्, नराम्रो बानीका लागि आफ्नो सङ्केतहरू लुकाउनुहोस्। जस्तै व्यायाम गर्ने बेलामा जुत्ता ढोकामा राख्नुहोस् र चुरोटलाई टाढा राख्नुहोस्। आकर्षक बनाउनुहोस् यानि कि मेक it attractive. राम्रा बानीहरूलाई रमाइलो कुरासँग जोड्नुहोस्, नराम्रो बानीलाई नरमाइलोसँग जोड्नुहोस्। उदाहरणको लागि व्यायाम गर्दा मनपर्ने गीत सुन्नुहोस् र चुरोटलाई आफ्नो रोगसँग जोडेर हेर्ने गर्नुहोस्। सजिलो बनाउनुहोस् यानि कि मेक it easy. राम्रो बानीलाई सानो र सजिलो बनाउनुहोस्, नराम्रा बानीलाई गाह्रो बनाउनुहोस्। उदाहरणको लागि 2 मिनटको योगबाट सुरु गर्नुहोस् र फोनलाई टाढा राखेर सामाजिक सञ्जालबाट आफू टाढा बस्नुहोस्। त्यस पछाडि सन्तुष्ट बनाउनुहोस्, मेक it satisfying. राम्रा बानीका लागि तुरुन्तै पुरस्कार दिनुहोस् र नराम्रो बानीलाई असन्तुष्ट बनाउनुहोस्। उदाहरणको लागि प्रत्येक दिनको बानीलाई क्यालेन्डरमा चिन्ह लगाउनुहोस्, राम्रो कुरा गरेको। त्यसै गरी नराम्रो कुरामा खर्च गरेको पैसा, नराम्रो खानामा, नराम्रो वस्तुहरूमा खर्च गरेको पैसाको दैनिक हिसाब राख्नुहोस्। यी नियमहरू सरल छन्, स्मरणीय छन् र सबै लक्षणहरू लागू गर्न सकिन्छ, तर दिनमा थोरै भए पनि यो कुरा लागू गर्ने तरिका अपनाउनुहोस्। ध्यान गर्ने बानी बसाउनु, बस्ने ठाउँमा कुसन राख्नुहोस्, स्पष्ट भयो। चिया पिउँदा ध्यान गर्नुहोस्, आकर्षक भयो। 1 मिनटबाट सुरु गर्नुहोस्, सजिलो भयो र आफूलाई सानो पुरस्कार दिनुहोस्, सन्तुष्ट भयो। यी चार नियमहरूले तपाईँको बानी बनाउने गुप्त सूत्र हुन्, जस्तोसुकै लक्ष्य प्राप्ति गर्नका लागि पनि सजिलो हुन्छ। त्यसै गरी पहिचानमा आधारित बानीहरू, तपाईँले के हासिल गर्न चाहनुहुन्छ भन्दा पनि तपाईँ के बन्न चाहनुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। बानीहरू तब टिक्छन् जब तिनीहरू तपाईँको पहिचानसँग जोडिन्छन्। यो विचारले तपाईँलाई आफ्नो उत्तम संस्करण बन्न प्रेरित गर्दछ भनेको तपाईँको you can be the best version of yourself. म म्याराथन दौडन चाहन्छु भन्नेको सट्टा म धावक हुँ भन्नुहोस्। यसले तपाईँलाई नियमित दौडने बनाउँछ। आफू बन्न चाहेको कुराहरू पहिचान गर्नुहोस् र लेख्नुहोस्, जस्तै म लेखक हुँ, र त्यसलाई समर्थन गर्नका लागि साना कदमहरू चाल्नुहोस्, जस्तै हरेक दिन एक वाक्य लेख्ने। लक्ष्यहरू पन्छाउनुहोस्, लक्ष्य पाउनको लागि निरन्तर खटिनुहोस् र आफू बन्न चाहेको व्यक्तिको लागि ती बानीहरू अपनाउनुहोस्। लुकेका सम्भावनाको पाठर यानि कि प्लेटो अफ ल्याटेन्ट पोटेन्सियल रहेको छ। बानीहरूको प्रमाण प्राय ढिला देखिन्छ, जसले निराश ल्याउन सक्छ, तर निरन्तर प्रयासले लुकेको सम्भावना निर्माण गर्ने गर्दछ, जसले अन्ततः ठुलो सफलता दिन्छ। यो विचारले मानिसहरूलाई हार नमान्न प्रेरित गर्छ। दिनहुँ 32 डिग्री सेल्सियसमा हिउँ 32 डिग्री फरेनहाइटमा पुगेपछि मात्र पग्लन्छ। त्यस्तै स्वास्थ्य खानपानको प्रभाव महिनौसम्म नदेखिन सक्छ, तर अचानक परिवर्तन आउन सक्छ। त्यसै गरी परिवर्तन नदेखिए पनि निरन्तर प्रयास कायम राख्नुहोस्। त्यसै गरी तपाईँको बानीहरूले काम गर्न थाल्नु अघि हार नमान्नुहोस्। यो पाठले तपाईँलाई ठुलो सफलतातर्फ लैजान्छ। त्यसै गरी ट्राफिकिङ र जवाफदेहिता, बानीहरू ट्र्याक गर्ने सिद्धान्तहरू अवलम्बन गर्नुहोस्, जस्तै जर्नल एप वा प्रयोग गर्नुहोस्। सचेतना र गति बढाउँछ, जवाफदेही, सोझेदार वा सामाजिक प्रतिबद्धताको सफलता बढाउँछ। दृश्य प्रगति देख्न रमाइलो हुन्छ र यो प्रेरणादायी पनि हुन्छ। चेन नटोड्ने विधिमा तपाईँले हरेक दिन बानी पुरा गर्दा क्यालेन्डरमा चिन्ह लगाउनुहोस्, जसले निरन्तरता बनाउने गर्दछ। व्यायाम ट्र्याक गर्न एपहरूको प्रयोग गर्नुहोस् वा आफ्नो साथीलाई आफ्नो लक्ष्यहरू बताउनुहोस्। एउटा सानो क्यालेन्डरको चिन्हले तपाईँलाई महिनौसम्म पनि प्रेरित गर्न सक्छ। त्यसै गरी अवरोधहरू पार गर्ने रहेको छ। प्रेरणाको कमी, असफलता र विचलन सामान्य हुन्। क्लियरका यस्ता रणनीतिहरू सुझाउँछन्। दुई पटक नछुटाउनुहोस्। यदि तपाईँले एक पटक बानी छुटाउनु भयो भने तुरुन्त फर्कनुहोस्। इच्छा शक्तिभन्दा वातावरणले बढी प्रभाव पार्ने गर्दछ। यी सुझावहरूले वास्तविक समस्याहरूलाई पनि सम्बोधन गर्ने गर्दछ। यदि तपाईँले यी एक दिन पनि जिम छुटाउनु भयो भने भोलि घरमा सानो व्यायाम गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गर्नेछ। अबको अर्को पार्ट हामी पार्ट 2 मा हेर्नेछौँ। हस् त, धन्यवाद।